यो खोटाङ प्राकृतिक प्रकोप सहयोग कोषको अध्यक्ष भएको नाताले म यो संस्थाको विषयमा अलिकति भन्नु र म कसरी जोडिएँ भन्ने विषयमा अलिकति प्रश्न पार्न मात्रै चाहन्छु। म पनि प्रवास हङकङ 12 वर्ष बिताएर आएँ। यो खोटाङ प्राकृतिक प्रकोप सहयोग कोष वास्तवमा खोटाङ समाज हङकङको अग्रसरतामा उसको परिकल्पनामा स्थापना भएको एउटा कोष हो। म पनि भूतपूर्व खोटाङ समाज हङकङको अध्यक्ष, तर यो कोष खडा हुँदा म यता आइसकेको थिएँ। भुइँचालो पछाडि हाम्रो 72 सालको भूकम्प पछाडि खोटाङलाई एउटा सहयोग कोष चाहिने रहेछ भन्ने अनुभूति साथीहरूले गरिरहँदा, हामीले गरिरहँदा यो कोषको जन्म भएको हो। यसमा अहिले 7-6 वर्षमा गयो यो। पहिलोचोटि हामीले 20 लाख रुपियाँ राखेर हङकङमा रहेका खोटाङ्गे, गैर खोटाङ्गे, सम्पूर्ण नेपाली, गैर नेपाली साथीहरूको पनि यसमा सहयोग छ। त्यो सहयोगलाई 20 लाख रुपियाँलाई हामीले अक्षय कोषको रूपमा स्थापना गरेको छौँ र त्यो अक्षय कोषबाट प्राप्त हुने ब्याजबाट आउने पैसाले अथवा प्राप्त ब्याजले हामीले सहयोग गर्दै आएका छौँ। पहिलोचोटि हामीले पूर्ण क्षतिलाई 5,000बाट सुरु गरेका थियौँ, अहिले 10,000 बनाएको छौँ र दोस्रोपल्ट नवीकरण गर्दाखेरि 20 लाखबाट यसको मूलधन 28 लाख पुगेको छ। हङकङमा रहने साथीहरूले र विशेष गरेर खोटाङ समाज हङकङले संस्थागत रूपमा यस कोषलाई 10 वर्षभित्रमा 1 करोड बनाउने योजना हो। यसको लागि हङकङमा बस्ने साथीहरूले खोटाङ समाज हङकङले ठुलो भूमिका निर्वाह गरेको छ। नेपालबाट राजपाल लगायतका साङ्गीतिक टोलीलाई लगेर चाहिँ कार्यक्रमबाट प्राप्त रकमहरू पनि यसमा छ।
खोटाङको दिक्तेल रूपाकोट मझगढ नगरपालिका 3 बामराङ झिसेपुका आगलागी पीडितलाई बामराङ परिवार हङकङले आर्थिक सहयोग गरेको छ। गत पुस 9 गते भएका आगलागीबाट लाखौंको धन सम्पत्ति गुमाएका स्थानीय मैया श्रेष्ठ, कृष्ण श्रेष्ठ र कर्णकुमार श्रेष्ठलाई बामराङ परिवार हङकङले 2,80,813 रुपियाँ आर्थिक सहयोग पठाएको हो।
यो झिसेपुको यही पुस 11 गते 9 गते आगो लागि भएको घरको पीडितहरूलाई भौतिक के अरे तयार गर्नको लागि के अरे सम्पूर्ण खर्च त उहाँहरूले के अरे उपलब्ध गराउन सकेको छैन। त्यही पनि राहतको स्वरूप उहाँहरूलाई टेवा पुर्याउनेको हिसाबले उहाँहरूले के अरे सम्पूर्ण करिब के अरे राहतदाताहरू 20 जनाको अन्तर उहाँहरूले के अरे डाटा टिपाउनु भएको छ र चाहिँ यसमा के अरे घर निर्माणको लागि पनि भनेर उहाँहरूले के अरे भन्नुभएको छ। सहयोग पुग्छ भन्नेको खातिरले उहाँहरूले 2,90,813 रुपियाँ उहाँहरूले के अरे कोष तयार गरेर उहाँहरूले हामीलाई वडा मार्फत उहाँहरूले पठाउनु भएको छ। त्यही अनुसार अब त्यही मुताबिक उहाँहरूले नामावली पनि हामीले टिपेर पठाउनु भएको छ। म त्यो नामावली वाचन गर्न गइरहेको छु। र चाहिँ बामराङ परिवार हङकङले यो सुरुवात गरेको यसैपालि हो के अरे भनेर उहाँले भन्नुभएको छ। र चाहिँ जति हामी बामराङमा भएको उहाँ हङकङमा के अरे काम गरिरहेको जनसमुदायबाट मात्रै उहाँहरूले पैसा के अरे उठाएको भनेर उहाँहरूले जानकारी गराउनु भएको छ। र एकमा किन्दर राई सुविधा टोल सामातुङ भनेको चाहिँ यो माथिल्लो किन्दर राई हो, यसमा केदार एम्पाको छोरा, उहाँले 17,300 सहयोग गर्नुभएको छ। र दुईमा छ गम्भीर राई खाल्ले बामराङ्गे भान्जा भनेर, उहाँ चाहिँ यहाँ बामराङ्गेको भान्जा हो, उहाँले चाहिँ 86,500 के अरे यो सहयोग गर्नुभएको छ। र अधिराज राई प्रकाश राई कट्टी तल उहाँको नाममा उहाँ चाहिँ अधिराज हो, यहाँ चाहिँ प्रकाश राई भने प्रकाश राई कट्टी उहाँले चाहिँ 17,300 गर्नुभएको छ। मेनुका राई सामातुङ उहाँले 8,650 गर्नुभएको छ। कमला राई सामातुङहरू 8,650 गर्नुभएको छ। सरला राई चुप्ला 10,397 गर्नुभएको छ। र पितम्बर राई काभ्रे टोल सामातुङ भनेर के अरे भनेको चाहिँ किन्दरको भाइ पितम्बर राई हो, उहाँले चाहिँ के अरे 8,771 गर्नुभएको छ। र आठमा छ माला राई सामातुङ भनेको छ, उहाँले 8,650 गर्नुभएको छ। र नौमा किन्दर राई काभ्रे टोल सामातुङ भने चाहिँ यो पल्लो के अरे किन्दर हो, उहाँले 12,110 गर्नुभएको छ। लोकनारायण जोशी के अरे झिसेपु के अरे भन्नुभएको छ, यही झिसेपुको के अरे समरबहादुर राईको के अरे छोरा हो, जोशीको छोरा, उहाँले चाहिँ 12,110 गर्नुभएको छ,
राई होइन, जोशीको छोरा।
12,100 17,300।
17,300 गर्नुभएको छ।
कविता राई सामातुङले 8,600 के अरे 50 गर्नुभएको छ। लीला राई सामातुङले रु के अरे 8,650 गर्नुभएको छ। सञ्जय राई सामातुङ उहाँले के अरे 8,650 गर्नुभएको छ। किसन राई सामातुङ रु के अरे 8,650 गर्नुभएको छ। हृदय राई चुप्ला के अरे 17,300 गर्नुभएको छ। नवीन हेमराज राई कट्टी हाम्रो कट्टीको तल 8,650 गर्नुभएको छ। दिलकुमार राई शङ्खु 8,650 गर्नुभएको छ। योगेश राई काउले के अरे लालबहादुरको छोरा के अरे 8,650 गर्नुभएको छ। मनोज राई के अरे सिरिसे 8,667 गर्नुभएको छ। विक्की राई शङ्खु 8,667 रुपियाँ उहाँले के अरे यो राहत कोषमा सङ्कलन गरेर पठाउनु भएको छ। जम्मा टोटली यहाँको आगोलागी पीडितहरूलाई 2,90,813 रुपियाँ चाहिँ उहाँहरूले के अरे सङ्कलन गरेर यो के अरे आगोलागी पीडितलाई पठाउनु भएको म जानकारी गराउन चाहन्छु। र चाहिँ त्यसमा हामीले उहाँले चाहिँ कसलाई कति कति बा के अरे वितरण गर्नुहुन्छ त्यो पनि तपाईँहरूले चाहिँ बा के अरे नामालीसहित पठाउनु बा के अरे भनेर भनेको हुँदाखेरि चाहिँ हामीले यहाँ अगाडि तयार गरेको छौँ। तपाईँहरूको यहाँको सरसल्लाह अनुसार खोइ त्यो ल्याउनु त, त्यो सरसल्लाह मुताबिक अब यहाँ के अरे 40% र 60% र 40% के अरे भन्नुभएको रहेछ। त्यसमा मैया श्रेष्ठ के अरे जिसनलाई 1,74,486 रुपियाँ 80 पैसा उहाँलाई हामीले उपलब्ध गराएको छौँ, अब उपलब्ध गराउँछौँ। र कृष्ण कुमार श्रेष्ठलाई के अरे 58,162 रुपियाँ 7 पैसा र कर्णबहादुर श्रेष्ठलाई 58,162 रुपियाँ के अरे उहाँहरूलाई के अरे उपलब्ध हामी अहिले के अरे गराउनेछौँ। यो नामले पनि उहाँहरूलाई हामीले के अरे जानकारी गराउन चाहन्छौँ। र यसै गरी उहाँहरूले यत्रो यहाँबाट बामराङमा जन्मेर हुर्केर उहाँहरूले हङकङमा कर्मथलो बनाएर उहाँहरू अहोरात खटेर उहाँहरूले चाहिँ आर्जेको दुःख गरेर कमाएको पनि यो के अरे विपदको घडीमा उहाँहरूले एउटा ठुलो मन गरेर सहयोगी मन बनाएर यसरी उहाँहरूले सङ्कलन गरेर पठाएको छ। त्यसै कारणले गर्दाखेरि यो के अरे बामराङ परिवार हङकङलाई सर्वप्रथम त हामीले धन्यवादले मात्रै पुग्दैन, त्यही पनि उहाँहरूलाई हृदयबाट नै हामी वडाको तर्फबाट, हामी मेरो व्यक्तिगत तर्फबाट र आजको सम्पूर्ण उपस्थितिको तर्फबाट उहाँहरूलाई के अरे मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र चाहिँ आउँदो दिनमा पनि यसरी नै उहाँहरूले सम्पूर्ण के अरे हाम्रो बामराङमा भएकोले हामीले यसरी राहत हामी के अरे पुर्याउने हिसाबले, राहत दिने हिसाबले हामी एउटा राहतको कोष पनि खडा गर्ने भनेर उहाँहरूले जानकारी गराउनु भएको छ। र चाहिँ आएर अब हामी चाँडै नै त्यसको लागि पनि अगाडि के अरे कार्यक्रम अगाडि बढाएको छौँ र चाहिँ बामराङमा एउटा राहत कोष खोल्नुपर्छ भन्ने उहाँहरूले के अरे सुझाव दिएको खण्डमा उहाँहरूलाई अझै पनि के अरे मुरी मुरी धन्यवाद दिँदै फेरि के अरे भरे के अरे बोल्ने हिसाबले मेरो दुई शब्दलाई यहीँ अन्त्य गर्छु। हस् ल, धन्यवाद।
धन्यवाद वडा अध्यक्षज्यू। त्यसै गरी सहयोगी मनहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अब हाम्रो भनेको अहिलेको जुन आएकोको कुल रकम 2,90,813 मध्येमा हाम्रो एउटा हामी यही टोलमा बसेर हाम्रो एउटा समूह भएको हुनाले क्षतिको आधारमा हामीले राहत रकम आएको पनि वितरण गर्नुपर्छ भन्ने एक हिसाबको सल्लाह भएको हुनाले त्यसलाई हामीले 60-40, 60-20को हिसाबले वितरण गर्ने भनेका छौँ। त्यसै गरी यो 60-20को हिसाबले गर्दाखेरि 2,90,813को 60 र 20को हिसाबले गर्दाखेरि 60मा 1,74,487 रुपियाँ 80 पैसा, त्यसै गरी 20मा 58,162 रुपियाँ 70 पैसा र 58,162 रुपियाँ 70 पैसा पर्ने भएको हुनाले
20 जना दाताबाट सङ्कलन गरेर पठाएको रकम वडा कार्यालय बामराङको आयोजना तथा खोटाङ प्राकृतिक प्रकोप कोषको व्यवस्थापनमा आगलागी पीडितलाई हस्तान्तरण गरिएको छ।
हो त, हो त।
धन्यवाद छ सहयोग रकम हस्तान्तरण गरिदिनु भयो।
फसाउनुहुन्छ।
त्यसै गरी अरू सहयोग
यस्तै काठमाडौँ सल्लेरी तथा आफन्तबाट सङ्कलन गरेर केशव कुमार श्रेष्ठ मार्फत पठाइएको 51,500 रुपैयाँ, अन्य आफन्त तथा शुभेच्छुकबाट सङ्कलन भएको विनोद श्रेष्ठ मार्फत 32,060 रुपैयाँ सहयोग पनि आगलागी पीडितलाई हस्तान्तरण गरिएको खोटाङ प्राकृतिक प्रकोप कोषका कोषाध्यक्ष युक्सन किराँतीले जानकारी दिए।
आफन्त तथा शुभेच्छुकबाट सङ्कलन भएको रकम बुधबार दिक्तेल रूपाकोट मज्जागढी नगरपालिकाका उपमेयर बिसन राई, बाम्राङका वडाध्यक्ष महेन्द्र राई, खोटाङ प्राकृतिक प्रकोप कोषका अध्यक्ष भोगेन एक्लेले पीडित परिवारलाई हस्तान्तरण गरेका छन्।
घिमिरे दिक्तेल 100, तुलसी प्रसाद आचार्य 500, दिपेन्द्र उदास बुइपा 500, लीला कुमार चौहान वार्ड नम्बर 8 1000, मोहन प्रसाद आचार्य सचिव बुइपा 500, मणिचन्द चन्द्र राई बुइपा 500, चिरञ्जीवी आचार्य 500, युवराज कालीकोटे 500, पवन श्रेष्ठ खाल्ले 500, इन्द्रप्रसाद आचार्य आचार्य फोटोकपी 500, जीवन आचार्य 500, विवेक प्रसाद खनाल 500, अशोक आचार्य 500, रोशी साइबर 500, बबी राई 50, हरिकाजी राई दोर्पा 1000, गमिता राई सञ्जीव 300, समुद्र प्रसाद जोशी 1000, डार्बिन राई बुइपा 500, दिरण्य मगर 100,
हिरण्य।
हिरण्य मगर 100, सुभाष चन्द्र आचार्य 400, मैया बुढाथोकी 150, रत्नकुमारी रोका 300, सुवर्ण लुइटेल 500, भवकृष्ण ढकाल 500, हरि लुइटेल 200, शुभदिन होटल 500, छवि प्रसाद आचार्य 505, विनोद ढकाल 250, दिलीप खत्री 1500, शिवकला राई बुइपा 500, हरिकुमार खत्री वडा सदस्य 8 नम्बर 500, माधव प्रसाद घिमिरे 1100, प्रेम कार्की निर्मली डाँडा 500, दिलीप वाम्बुले हलेसी तुवाचुङ नगरपालिका 500, देवी प्रसाद ढुङ्गाना खाल्ले 500, गणेश गुरुङ नेर्पा 500, लक्ष्मण थापा रोइटरको नाति बुर्नाई 5000, स्वामी टिम भनेको यो
सामी।
सामी टिम दिक्तेल उपकरण मजगढी नगरपालिका 3000, जनसेवा समाज नेपाल जालपा 5000, हरि गुरुङ दोर्पा 500, बमबहादुर राई स्कुल डाँडा बामराङ 500, 500 जम्मा गरेर 31,560 भएको छ। त्यसमा सन्तोष राई हलेसी तुवाचुङ नगरपालिका 500 गरेर 32,060 रुपियाँ यसमा आएको, भवन लाइनबाट यो आर्थिक सहयोग आएको छ। त्यसै गरी दिक्तेल उपकरण मजगढी 3 बामराङ झिसिपु आगलागी भएबाट क्षति भएका घरलाई काठमाडौँ सल्लाह तथा आफन्तहरूबाट सङ्कलित रकम हस्तान्तरणका लागि आएको छ केशव कुमार श्रेष्ठको तर्फबाट। नरेश कुमार श्रेष्ठ 10,000, टङ्कबहादुर श्रेष्ठ 15,000, युवराज श्रेष्ठ 10,000, देवबहादुर श्रेष्ठ 6,005 रुपियाँ, ढाकम कुमार श्रेष्ठ 5,000, राजेन्द्र राजभण्डारी ओखलढुङ्गा 5,000 गरेर 51,005 रुपियाँ आएको छ। त्यस्तै खोटाङ यातायात प्रालीबाट एकमुष्ट 15,000 महासचिव रामकुमार हिङमाङ र उपाध्यक्ष टेकेन्द्र राईकोबाट अध्यक्ष टेकेन्द्र राईकोबाट एकमुष्टमा 15,000 रुपियाँ पनि आर्थिक सहयोग आएको छ। त्यो चाहिँ आज बिदा परेको हुनाले नगद आएको छैन, नगद आउँछ। त्यो यसलाई यहीँ हामीले उ गर्ने गऱ्यौँ।
मैयाको घरमा विद्युत सर्ट भएर सुरु भएको आगोले मैया सहित कृष्ण श्रेष्ठ र कर्णकुमार श्रेष्ठको घर जलेको थियो। सो आगलागीमा तीन परिवारको 84,56,500 बराबरको क्षति भएको थियो।